र मैले भातै रखाई तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। भाग्यमा एउटा के जीवनसाथी लेखेको छैन त भन्ने पीडा आउँथ्यो। हिउँद बर्खा लेक ब्यासी धाउँदा, लेक ब्यासी धाउँदा, सम्झन्छु कर्म तिमीलाई नपाउँदा, आरू फुलेछ यो मन कहाँ भुलेछ। किनजी पनि भयो बाँसुरी बजाएर हरेक कुरा भयो। 16,000 गोपिनी बनाइएन, एउटा बनाइयो। कोही कोही यसो छर्के नजर लाएर हेर्ने त धेरै थियो। खुट्टा त छैन, तिमीले के गर्छौ रे? के खुट्टा हेरे मलाई मान्छेले। हेर्दाखेरि हजुर यो जीवन दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल्न त फुल फुलेको भिरै भिरमा छ, चल्न त यो जीवन चल्या छ पिरै पिरमा छ। नेपालमै बनेको बेत बाँसको कार्यक्रमबाट हरेकलाई सिकाउन पनि सक्छु। म जस्तै अपाङ्गता भएका व्यक्तिलाई तालिम दिन पनि सक्छु। खुट्टा नहेर्नुहोस्, मेरो कला क्षमता धेरै छ, म अल्छी पनि छैन, बा मात्रै छैन कि छैन, बा त एउटै हुन्छन्, त्यो हामीले सिक्नुपर्छ। 10वटा बा हुँदैनन्। बरु तपाईँको बाभन्दा म जेठो छु भने ठुला बा भन्नुहोस्, तर अङ्कल काका मामा जे भन्दा नि हुन्छ, म बा चाहिँ होइन है। फेरि बा भन्नु भने त मेरो भनाइ आइहाल्छ, बा नै होइन म। रेडियो नेपालबाट बज्दाखेरि यति मुटुमा छुन्थ्यो कि एउटा सारङ्गी पाए त कस्तो हुन्थ्यो भन्ने सोच गरेको। पछि बस्दै बस्दै जाँदाखेरि अहिले त आफैले बनाउन थालेँ।
अनि रेडियो नेपालमा चाहिँ कसको झलकमान गन्धर्वकै सुन्नुभयो कि?
होइन, यो सारङ्गी बजाउने चाहिँ धेरै गन्धर्व छन्, झलकमानकै सुनेर अनि अब र्याइँ र्याइँ बजाउँदाखेरि झलकमान अरू अरू पनि छन्।
हजुर।
म त रेडियो नेपालमा 2049 सालमा स्वर परीक्षा दिन नि गएको हो।
ए हो र?
हजुर हजुर।
एकछिन सुनौ न।
ए तिमी बसमा म जाने टडकमा, भेटै भयो जाउला खेल सडकमा, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मनै लट्ठ गरायो, झिमझिम परेलीले मुखै तितो गरायो, तिते करेलीले मनै लट्ठ गरायो, झिमझिम परेलीले। बरु मलाई ढुङ्गाले पुक्याउ लाउला माया भनेर, नझुक्याउ तिते करेलीले मुखै तितो गरायो, तितै करेलीले मनै लट्ठ गरायो, झिमझिम परेलीले।
कतिले झुक्क्याए जीवनमा?
ए म भनौँ है त, अब यो जीवनमा माया प्रीतिका कुरा त छँदैछन्, माया प्रीतिका कुरामा नि नझुकियाको होइन, झुकियाका हो।
हजुर हजुर
अब अहिले भन्नु पर्दाखेरि ती कुरा बिर्सौँ। मेरो श्रीमती छ, दुईवटा बच्चा नि छन्।
हजुर
र अनि अब त्यति बेला झुक्याउँदाखेरि चाहिँ साह्रै चोट पनि पर्दो रहेछ, माया पिरतीको चोट झनै ठुलो हुँदो रहेछ।
हजुर हजुर।
आज र मैले भातै रखाई तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। हिमाल चुली त्यो पल्लापट्टि आँपगाछी बिन र वन, पहरा भएर सिनी थियो निठुरी तिम्रो मन, पहरा भएर सिनी थियो निठुरी तिम्रो मन, निठुरी तिम्रो मन, निठुरी तिम्रो मन।
यो पुर्ख्यौली घर चाहिँ कता तपाईँको?
मेरो चाहिँ यही जिल्लाको हो, यही ललितपुर जिल्लाको हो।
हजुर
अनि दक्षिण ललितपुर बागमती पालिका 5 इगडोल भन्ने ठाउँमा हो।
हजुर। यतै हुर्किनु भयो होइन?
हजुर,
यो दाढी पाल्नुको रहस्य केही छ कि?
यो दारी पाल्नुको रहस्य अनि मलाई कति लुकाएर राखौँ भन्छु। अब के भन्दाखेरि यो 2000 कतिमा कोरोना आयो है, कति सालमा कोरोना आयो, त्यो कोरोनादेखि दारी काटेको छैन।
हजुर।
मलाई एउटा प्रतिबद्धता आयो कि अपाङ्ग क्षेत्र सुधारिनु पर्यो, कि धार्मिक क्षेत्र सुधारिनु पर्यो।
कि राजनीतिक क्षेत्र सुधारिएपछि मात्रै म दारी काट्छु भनेर प्रतिबद्ध गरेर बस्या, एउटा पनि सुधारिने जस्तो छैन। अनि त्यो सुधारिनै पर्छ। धार्मिक कि धार्मिक क्षेत्र सुधारियोस् राम्रो, मलाई चित्तबुद्ध हुनु पर्यो, कि राजनीतिक क्षेत्र सुधारियोस् कि अपाङ्ग क्षेत्र सुधारियोस्। अपाङ्ग क्षेत्र सुधारियोस् भन्दा किन भन्दाखेरि हामीलाई देखाएर सङ्घ संस्थाले धेरै लुण्याउने काम गरे हामी जस्ताको तस्तै।
कता मिठो बजाउनुहुन्छ
लगभग म सबै गीतको म बजाउन सक्छु।
होइन?
हजुर
अनि शारीरिक रूपले अशक्त हुनुहुन्छ होइन, क्षमताले चाहिँ तपाईँ बहु प्रतिभावान हुनुहुन्छ होइन?
हजुर हजुर। म चुनावमा दुई पल्ट फेरि जितेर देशद्रोही गर्न उठे होइन है, चुनावमा उठेर अनि मेरो पार्टी चाहिँ घर, मेरो चाहिँ चिन्ह चाहिँ घर हो।
ए चुनावमा पनि उठ्नुभयो तपाईँ?
म अब होइन स्वतन्त्र होइन, अब राष्ट्रिय जनमुक्ति पार्टीमा उठ्या प्र्याक्टिस गर्नको लागि।
स्वतन्त्र उठ्नुभयो? हजुर।
अरू चाहिँ कारमा हिँडेँ, माइक बजाएर, म चाहिँ व्हिलचेयरमा ब्यानर बाँधेर हिँड्या। अनि मान्छेले अनि त्यहाँबाट चाहिँ नि यस्तो गीत गाएँ है, चुनाव आयो रे हजुर चुनाव आयो रे, काठमाडौँका नेताहरू गाउँमै धायो रे, कसलाई दिने भोट हजुर कसलाई दिने भोट, जसलाई भोट दिए पनि हाम्रो फुस्रो भोट भनेर मैले त्यो गीत गरेको। अनि त्यहाँदेखि यस्तो त खुट्टा त छैन, तिमीले के गर्छौ रे, के खुट्टा हेरे मलाई मान्छेले
त्यहाँसम्म मान्छेहरूले तपाईँप्रति विभेद गरेछन् होइन?
भने। अनि मैले के गर्ने थाहा छ, म त गीतैमा जवाफ दिएँ, खुट्टा नहेर्नु हजुर खुट्टा नहेर्नु, अब आउने उमेरलाई चाहिँ झुट्टा नहेर्नु, अब आउने उमेरलाई चाहिँ झुट्टा नहेर्नु।
त्यो भन्न खोज्या के?
के कुरा
त्यो तपाईँले गीतबाट भन्नु खोज्नुभयो नि, त्यसको शब्द के हो, भाव चाहिँ?
हजुर? अब भाव के भन्दाखेरि कतिले सिङ्गापुर बनाउँछु भन्दा भने के के भने त्यो झुट्टा कि आफै भन्नु त हजुरले, के झुट्टा बोलिया हो कि होइन त?
हो नि,
सिङ्गापुर बनाउने भन्ने त सुनेकै होला होइन। आउने उमेरदार चाहिँ झुट्टा नबोल्नु।
अझै नेता छन्। ए
हाम्रो सिङ्गापुर यहीँ छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। के को सिङ्गापुर? नेपाल हो यो। सिङ्गापुर हुन्छ कहीँ नेपाल?
त्यो जीवनमा घरमा को को हुनुहुन्छ?
मेरो घरमा श्रीमती दुईटा छोरा छन्।
ए के गर्नुहुन्छ उहाँहरूले?
अहिले लगभग अब पढ्दैछन् भनौँ, एउटा ब्याचलरमा एउटा नौमा।
दुइटै छोरा हुन्?
हजुर हजुर हो।
ए आमैले के गर्नुहुन्छ?
घर गृहस्थी,
राम्रैसँग चलिरहेछ।
घर गृहस्थी हेर्दाखेरि हजुर यो जीवन दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल्न त फुल फुलेको भिरै भिरमा छ, चल्न त यो जीवन चल्या छ पिरै पिरमा छ। त्यही हो।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
होइन अब के अरे मलाई माया र सहानुभूतिभन्दा अवसरको खाँचो छ। मलाई हजुरहरूले हरेक यो भिडियो हेर्ने मान्छेले केही सहयोग गरेर हस्तकलालाई प्रयोजनमा ल्याउने हो भने आउनुहोस्। अनि जुन नेपालमै बनेको बेत बाँसको कार्यक्रमबाट हरेकलाई सिकाउन पनि सक्छु। म जस्तै अपाङ्गता भएका व्यक्तिलाई तालिम दिन पनि सक्छु। खुट्टा नहेर्नुहोस्, मेरो कला क्षमता धेरै छ, म अल्छी पनि छैन।
आफ्नो जीवनको यो समयसम्म आइपुग्दाखेरि तपाईँलाई एकदमै राम्रो लागेको क्षण भन्नुपर्दाखेरि कुनै छ त्यस्तो?
मलाई एकदम राम्रो लागेको क्षण चाहिँ म एक्लो जीवन बिताएर धेरै बस्या। 2059 साल भदौ 31 गते मेरो वैवाहिक सम्बन्धमा बाँधिन पुगेछु र अनि त्यो दिनको सम्झना म राख्न चाहन्छु।
भन्नुहोस् न।
होइन, त्यो दिनको सम्झना अब मेरो पनि एउटा जीवनसाथी भयो। अनि मेरो त बिहा मजाले बिहा भगाएर ल्याएको होइन, मेरो त मजाले बिहा भयो है। त्यस कारणले गर्दा मैले अलिकति त्यो कुरा चाहिँ सोध्न सकेको थिइनँ। साथ जे गर्दा नि साथ चाहिँदो रहेछ। अनि मैले चाहिँ एउटा जीवन अर्धाङ्गिनीलाई त्यति बेला मैले भेट पाउन सकेँ।
अहिले छोराछोरी पनि भइसकेका छन् होइन?
हजुर हजुर, छोरी होइन दुईवटा छोरा छन्।
ए भनेको पहिला मेरो बिहे हुन्न कि जस्तो लाग्थ्यो मनमनमै?
म होइन, मैले कति ठाउँमा यसो ट्राई गर्दाखेरि त्यो अब के सबै कुरा केलाई भनौँ र, अनि त्यो मैले कवितामा लेख्या होला त्यस्ता कुराहरू, अनि मलाई त्यो लाग्थ्यो।
हजुर हजुर।
भनेको मेरो त यही कारणले गर्दाखेरि बिहे हुँदैन, कोही केटीहरूले मलाई पताउँदैनन् होइन, पताए पनि अब छोरी दिनेले पनि के भनेर दिउन् भन्ने जस्तो मनमा त्यस्ता कुराहरू आउँथ्यो होइन।
हजुर, पत्याउँदैनन्। हो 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 हो, तपाईँले आफैले भन्नुभयो आउँथे
यो पीडा कस्तो हुन्थ्यो खासमा?
होइन। यो पीडा एकदम नराम्रो, एकदम नराम्रो। अनि ओहो जीवनमा त के मेरो चाहिँ अब भाग्यमा एउटा के जीवनसाथी लेखेको छैन त भन्ने पीडा आउँथ्यो। हुन त बिहे गरेर कोही ठुलो भएको छैन, तर पनि समाजमा एउटा गृहस्थी जीवन चलाएर बस्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यस्तो नआउने होइन, आउँथ्यो,
भनेको साथी चाहिँदो रहेछ।
साथी चाहिँदो रहेछ।
कति प्रयास गर्नुभयो त्यो बिचमा 59 भन्दा अगाडि?
अब त्यस्तो त अब हजुरलाई के भन्नु, अब गरियो होला नि, अब हजुरले नि गर्नु पर्यो, मैले नि गर्नु पर्यो, जसले पनि गर्नु पर्यो, लेडिजले नि गर्नु पर्यो, जेन्ट्सले नि गर्नै पर्यो।
त्यो प्रतिक्रिया चाहिँ के आउँथ्यो?
प्रतिक्रिया
कसरी पाल्छौ के गर्छौ भन्ने आउँथ्यो कि?
यसो त्यो आइ नै हाल्थ्यो।
हजुर
के भने आफूभन्दा उमेर पाकेका त्यो मैले बिहे गर्न रुचाइनँ कि व्हिलचेयरवाला नै ठिक भएर बसेका थिएँ।
हजुर
म व्हिलचेयरवाला मैले कसरी बिहे गर्ने? अब एक दिन बा मेरो बा चाहिँ छोरी मागेर आएछन् लाठी होइन, अर्काको छोरी मागेर आएछन् लाठी।
हजुर
ए हुँदैन हो त्यो त, म त बिहे गर्दिनँ त्यो भयो भनेर भने मैले होइन। लाठी व्हिलचेयरवाला, मैले व्हिलचेयरवाला इन्सल्ट गरेँ होइन है।
हजुर
अब बरु होइन, मैले चाहिँ अब ब्लाइन्ड खालको चाहिँ मैले अब केही भएन भने ब्लाइन्ड खालकोलाई चाहिँ बिहे गर्छु भन्ने सोचेँ। अहिले राम्रै मेरो श्रीमती अब राम्रै अवस्थाको छन् र अनि अब मैले आँखा नदेखिनेलाई पनि अब मैले चाहिँ अब अन्तिममा त्यो गर्छु भन्ने सोचेँ, त्यो गर्नु परेन र अनि अहिले तगडा छन्।
हजुर। पहिले राम्रै छ घर गृहस्थी होइन?
सर सबै राम्रै छ। अरू एउटा नाति जन्मिसकेपछि म त बुढो भएछु क्यारे भन्ने फिल गर्छन् है। त्यस कारणले गर्दाखेरि लट्ठी किन्न पठाउँछन्। अनि हाम्रा छेत्री बाहुन अझ अलिकति ऊ हुन्छन् है। त्यस कारणले गर्दा म चाहिँ भर्खर 16 वर्षको जवानी जस्तो लाग्छ। त्यही विचारले सिक्न पनि चाहन्छु र त्यही विचारले कुरा पनि गर्छु। अनि अहिले चाहिँ अब बुढेसकालको कुराभन्दा अहिले जवान भाइ बहिनीको कुरा सुन्छु पनि र उनीहरूलाई सल्लाह पनि दिन्छु।
भनेको जवान जवानहरूसँगको सङ्गतले आफू जवानै लाग्छ, उमेरले बुढो भइए तापनि होइन?
हजुर हो, लाग्छ हो, भइए तापनि फेरि म तन्दरी बन्न खोजेको होइन है। अनि एउटै कुरो फेरि होइन, एउटा कुरो अब तपाईँलाई यो भन्यो नि, अनि आएर मलाई बा भन्छन् होइन, म बा होइन भन्छु, के त सम्मान गरे भनेर भन्छन्। त्यसको नि कविता छ, अहिले यहाँ चाहिँ भने नि भनौँला, कविता नभने नि भन्नु।
भनिहालौँ न,
यो बेलासम्म मान्छेको जातले बुझेन कुरा त, अधुरो भयो यो मेरो विचार भएन पुरा त। आफ्नो बाउलाई हेला गरेर वृद्धाश्रममा राख्ने, आफ्नो बाउलाई हेला गर्ने अरूलाई बा भन्ने, चितुवाको छेउमा गएर आफ्नो हातलाई खा भन्ने, जन्माउने बाउ त एउटै पो हुन्छ, हुँदैन कोही पनि, कति पो जना हुन्छन् र हाम्रा आमाका पोइ पनि, कति पो जना हुन्छन् र हाम्रा आमाका पोइ पनि। मेरो आमाको पोइ एउटा हो, अनि अरू बा नभन्दा बा मात्रै छ र साइनो, ए साथी मित्र हो, बा नभन्नु, ठुला बा, काका, मामा, दाई त्यो भन्नु भनेर भन्छु। अनि हजुरले पनि मलाई कुनै बेला भेटाए बेला बा नभन्नु, बा मात्रै छैन कि साइनो, बा त एउटै हुन्छन्, त्यो हामीले सिक्नुपर्छ। 10वटा बा हुँदैनन्। बरु तपाईँको बा भन्दा म जेठो छु भने ठुला बा भन्नुहोस्, र अङ्कल काका मामा जे भन्दा नि हुन्छ, म बा चाहिँ होइन है। फेरि बा भन्नु भने त मेरो भनाइ आइहाल्छ, बा नै होइन म, मलाई बा भन्ने दुईवटा छन्, अरू होइनन्।
उमेरले भनेका होला नि,
होइन, नाइ नै ए बाबा दारी पालिएको छ त्यस कारणले बा भन्या भनेर भन्दाखेरि दारी पाल्ने सबै आमाको श्रीमान हुन्छन् र भन्ने गरेको छ। मैले बा नभन्नु, ठुला बा भन्नु न, ठुला ठु थपिदिनु न, ठुला बा थपिदिए भइगयो त, बा होइन क्या एउटै। तपाईँले मलाई लानुभयो बा भन्नु भने तपाईँको बालाई बा भन्ने कि मलाई बा भन्ने कुरा अप्ठ्यारो छ त।
उमेर अनुसारले साइनो होला नि त।
ए बाबा त्यो साइनो होइन, नेपालमा रहेछ, अनि विदेशमा चाहिँ बालकृष्णजी, धनकुमारजी, रामकुमारजी भन्छन्। यहाँ विभिन्नको साइनो लाएर केही पनि देखाएको छैन है। तपाईँले मेरो बालकृष्ण घिम्रे बालकृष्णजी भने भइगयो नि, सम्मान त्यहीँबाट भएको छ मलाई।
भनेको अब उमेर मेरो उमेर हेरेर कसैले बा नभनिदिउँ, आफूलाई नै
होइन होइन, म बा नै होइन त, म त ठुला बा, काका, मामा, बा त दुईवटा बच्चाको बा हो क्या म। अनि बा नभन्नु भन्छु म। यो कतिलाई चित्त बुझ्छ कतिलाई बुझ्दैन है। अनि प्रायः जसो कतिलाई नबुझ्ला बा नै भन्नुपर्छ भन्छन्, होइन म बा नभन भन्छु, म बा नै होइन कि।
बरु अङ्कल भनिदेऊ।
हो म अङ्कल ठुला बा जे भन्दा नि दारी बा भन बरु, बा शुद्ध बा नभन, शुद्ध बा भन्दा मलाई घिन लाग्यो, झ्याउ लाग्यो, दारी बा भन बरु, दारी त्यहाँ नबस्नु रे।
दारीबा भन्नु पऱ्यो है।
समय चक्र चलिरहँदाखेरि कतिपय मानिसहरूले ओहो कस्तो भनेर अथवा अपाङ्ग भनेर विभेद गरेको कति ठाउँमा भोग्नुभयो तपाईँले आफ्नो पीडाले?
होइन, मैले त धेरै ठाउँमा भोगेँ। अब बादेखि अब मेरा बाउले नबुझेर है, बादेखि भोग्दै अहिले पनि है। अब तपाईँ आएर मुसुक्क हाँसेर बोल्नुभयो, यसको त खुट्टा छैन भने अझै पनि हाम्रो नेपालीको विचारमा भोगिरहेको छु, भोगिरहेको छु, भोगिरहेको छु। अनि आफ्नै परिवारबाट पनि ऊ हुँदो रहेछ है, खुट्टा हेर्दा रहेछन्। धेरै ठाउँमा भोगेको छु मैले। म चाहिँ केही किन्न जान्छु, ठुलो 2-4 हजारको केही किन्न जान्छु भने तपाईँ चाहिँ 5 रुपियाँ पैसा दिन आउनुहुन्छ।
म बोक्दिउँ बाबु। हजुर
5 रुपियाँ पैसा अनि पहिले सोध्नु पऱ्यो नि किन आएको भनेर।
हजुर
तपाईँको पसलमा म मोबाइल किन्न गएँ रे, के म 5 रुपियाँ लिन गएको हो?
होइन
म त तपाईँसँग 20,000को मोबाइल किन्न गएको।
हजुर
अनि कति बेला चाहिँ सेक्युरिटी गार्ड छन् होइन, म जान्छु यस्तै दारी पाल्या भएर हो किन हो, यहाँ त छैन रे, के छैन भनेर भने त्यसको बाउको ऊ भन्छ, पैसा दिनु 5
पैसा दिएर मोबाइल किन्न जाँदाखेरि तपाईँले त्यो विभेद भोग्नुभयो है?
विभेद भोगिया छ। अब व्हिलचेयरमा जाने प्रायलाई भोगिया छ। मेरो त सुकिला लुगा छैन, मैलै लुगा छन्। अझ हामीलाई चाहिँ कोट प्यान्ट सर्ट प्यान्ट लाएर गएको भए त हुन्थ्यो, त्यो हुँदैन थियो होला। तर नेपालीले हेर्ने थियो त्यो अपाङ्गले 5 रुपियाँ हामीले दिनै पर्छ भने एउटा माया है, फेरि एउटा मायाले दियो होला, तर ला भनेर दिने छन् है। पहिले तपाईँको पसलमा म मोबाइल किन्न गएँ भने किन आयौ दाई भनेर सोध्नु पर्दैन।
हो नि, त्यो किसिमको विभेद अझै पनि छ।
विभेद छ, विभेद मलाई चाहिँ निमन होला जस्तो लागेन है।
किन?
अझै खोइ त नि अब
मानिस त अब पढे लेखेका भए होइन, जानकार भए, बुझेका भए, यो विभेद अब अझै हट्दैन जस्तो लाग्छ तपाईँलाई?
जस्तै अहिले अलिकति हट्या जस्तो लागेको छ मलाई। अहिलेका भाइ बहिनीहरूले त्यस्तो इन्सल्ट चाहिँ गर्दैनन्। अहिले कलेज पढ्नेहरूले चाहिँ त्यस्तो इन्सल्ट गर्दैनन्। हजारमा दुईजनाले गर्लान्, अरूले गर्दैनन् है। फेरि मैले पनि झुटो कुरो बोल्न मिलेन, त्यो देखाएको छु मैले।
पहिला पहिला मान्छेहरू यस्तो कुराहरूलाई त धर्मको विषयलाई लिएर जोड्थे होइन, के तपाईँले यस्तो केही महसुस गर्नुभयो?
होइन, अहिले पनि धर्मावलम्बीहरूले धर्मकै विषय लिएर नि जोड्छन् है। अनि हो पूर्वजुनीको पाप भनेर भन्थे, त्यो चाहिँ हामीलाई थाहा छैन।
हजुर
त्यो पाप भन्ने मान्छे को हो? त्यो पाप भन्ने मान्छे आमाबाट जन्मिया हुनु हुँदैन, आफै उत्पत्ति भएको हुनुपर्छ। अनि उसले चाहिँ भन्न सक्छ यस्ता कुराहरू पाप हो कि धर्म हो कि के हो भनेर। हो
नै तपाईँले यस्तो कुरा भोग्नुभयो कि भएन भन्ने
मैले भोगेँ पूर्वजुनीको पाप भनेर धेरैले भनेको छ, भोगेँ मैले।
उहाँहरूलाई त जवाब दिनुहुन्थ्यो कि हुन्थेन तपाईँ?
होइन, त्यो सबै म चाहिँ अहिले अलि धेरै इन्सल्ट भएको कारणले जवाफ दिन भर्खर तत्पर भइरहेको छु। कति सुहाउने भनेर अब जवाफ कोहीलाई दिइसकिएको छ, कोहीलाई दिनै बाँकी छ। अब आउने परिवेशलाई म त्यस्तो परिवेशमा म दिन सक्छु।
होइन?
हजुर। हिउँद बर्खा लेक ब्यासी धाउँदा, लेक ब्यासी धाउँदा, सम्झन्छु कर्म तिमीलाई नपाउँदा, आरू फुलेछ यो मन कहाँ भुलेछ, आरू फुलेछ यो मन कहाँ भुलेछ, माया तिम्रो गलैमा झल्कनी, गलैमा झल्कनी, झल्कनीले मेरो मन कल्पनी, अचार अमिलो किन मनै धमिलो, अचार अमिलो किन मनै धमिलो, हिउँद बर्खा लेक ब्यासी धाउँदा, लेक ब्यासी धाउँदा, सम्झन्छु कर्म तिमीलाई नपाउँदा, आरू फुलेछ यो मन कहाँ भुलेछ, आरू फुलेछ यो मन कहाँ भुलेछ।
नपाउँदा
ल धन्यवाद।
यो कसको वियोगमा हो? कसलाई पाउनु भएन
होइन, अब त्यो
भनेको अहिले पोल खुल्दाखेरि त फेरि आमैले फेरि घरमा साँझ लगटले फेरि
होइन अब आमैसँग चाहिँ आमै पनि होइन मभन्दा के अरे ऊ 20 वर्ष कान्छी छ।
ए अँ
अनि तपाईँले दिदीबहिनी दिदी भन्दै सुहाउँछ होला। अनि होइन म चाहिँ एउटा कलाकार हो, अनि कलाकारले भन्न पाउँछ।
अब तपाईँलाई बा भनेपछि त आमै भन्नु। हजुर
त्यस्तो वियोग पनि भयो होला। म चाहिँ एउटा कलाकार हो, अनि अब कलाकारले भन्ने अधिकार छ।
हजुर कतिको मानिसहरू आउँछन्, कस्तो व्यवहार गर्छन् तपाईँप्रति यहाँ आउने मानिस?
होइन, यहाँ आउने मान्छे हातका बराबर अम्ला हुँदैनन्।
हजुर
धेरैले चाहिँ मलाई राम्रै मानेका छन् है।
सहानुभूति प्रकट गर्छन् तपाईँप्रति।
छ छ छ छ। म यसरी तपाईँहरूलाई जस्तै गीत भन्न सुन्न मन लाग्नेलाई सुनाउँछु, आवाज नराम्रो भयो भने सुनाउँछु होइन। अनि मलाई नगर्या भन्न मिल्दैन।
सहानुभूति गर्छन्। कोही कोही मात्रै त्यस्ता आउँछन्, अलिकति बोल्न नजान्ने, मन दुखाउने
मन दुखाउने, मन दुखाउने मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अलिकति मनले त दुखेकै हुन्छ। मन दुखाउने मान्छेहरूलाई उसलाई बोल्ने शैली त्यति नै आयो, त्यहाँदेखि उसले बुझेकै छैन, केही भन्नुपर्ने रहेछ भन्ने लाग्यो, उसको मनमा जे छ त्यही नै निक्लिन्छ क्या बाहिरमा। अनि अब तपाईँको मनमा राम्रो छ भने राम्रै निक्लिन्छ, नराम्रो छ भने नराम्रै निक्लिन्छ। अब तपाईँले त हाँसेर बोल्नु भएको छ, भित्र तपाईँको राम्रै होला।
स्वास्थ्य पनि चेक गर्नुहुन्छ तपाईँ?
लगभग प्रेसर र डायबिटिज हेरेर सल्लाह दिन सक्छु।
कस्तो मेरो प्रेसर चेक गरिदिन सक्नुहुन्छ?
ए किन नसक्नु त?
यो मेरो घडी लिएर तपाईँको त्यो प्रेसर चेक गर्ने के कति फरक पर्दो रहेछ हेरौँ है।
होइन, ल ल त तपाईँले घडीको गरिसक्नु भएको होला।
हजुर, घडीको मैले हेर्न मिल्छ कि अहिले न
अनि अब म तपाईँको ए ल होइन त्यो गर्नुहोस्, म चाहिँ अब तपाईँको ठिक्क प्रेसर भनिदिन्छु।
हजुर हजुर,
अब मेरो प्रेसर मेसिनले सही बताउँछ कि तपाईँको घडीले सही बताउँछ?
यो चाहिँ कहाँ सिक्नु भयो यसरी चेक गर्नुपर्छ होइन यो?
होइन, मलाई ईश्वरले सिकाएको। किन्न जाँदाखेरि अलिकति बाँधेर फित्ता बाँधेर ऊ के बेप्नीले सिकाएको थियो।
हजुर,
अनि मलाई त डाक्टरले सर्टिफिकेट पनि दिएको छ, प्रेसर चेक गर्न सक्छ भनेर।
ए हो र?
हो,
सर्टिफिकेट चाहिँ कहिले पाउनुभयो?
सर्टिफिकेट चाहिँ लगभग तपाईँ क्यालकुलेसन गर्नुहोस्, आजभन्दा 15-12 वर्ष पहिला अमेरिकाको डाक्टरले क्याटिना भन्नेले मलाई चाहिँ सर्टिफिकेट दिए हो।
हजुर, हो र? ओ
त्यो मैले जतन गरेर लेमिनेसन गरेर राखेको छु।
हो र?
हजुर, घरमा छ।
घरमा होला अहिले त। कति लग्नुहुन्छ यसरी चेक गरेको?
होइन, नै मेरो त्यो हुनै छैन। म के अरे होइन, तपाईँले 10,000 दिए पनि लिने, ए दाइ मसँग त पैसा छैन भन्नेलाई चिन्ता गर्ने।
निःशुल्क सेवा हो?
कहिले मैले 2-3 हजार नि कमाउँछु भने कहिले 400-500 पनि हुन्छ। एकछिन बस्नु नबोल्नुहोस्।
बोल्यो भने चाहिँ के हुँदो रहेछ? एकुरेट नआउने हो?
तपाईँको प्रेसर लो छ अलिकति, तपाईँले अब खानपानमा झोलिलो पदार्थ खानुपर्छ। तपाईँको 100/70 छ, अलिकति असर गर्दैन, अलिकति बढाए हुन्छ।
हजुर हजुर,
100/70 छ, तपाईँको 120/80 हुनुपर्छ।
भनेको ए भनेको स्वास्थ्य जे जस्तो भयो नि मुख चाहिँ मिठो हुनु पर्यो, बोली मिठो हुनु पर्यो।
होइन होइन, तपाईँको स्वास्थ्य पनि राम्रै हुनुपर्छ, तपाईँको स्वास्थ्य राम्रो हुनुपर्छ।
ए हजुर,
केले हेल्थ is wealth, स्वास्थ्य नै धन होइन। अनि बोली मिठो त हो होइन नि, त्यही बोलीले गर्दा त हो अब राम्रो बन्ने नराम्रो बन्ने त्यो बोली हो त, चाहियो बोल्न सिक्नु पर्यो।
यहाँ कति बजीसम्म बस्नुहुन्छ बिहान?
अब मेरो निश्चित हुँदैन, यसो पानी झ्यार्र पऱ्यो भने पनि गइहाल्छु, पानीमा छाता ओढेर भिजेर बस्ने कुरा हुँदैन। र अनि अब आज चाहिँ 6 बजीसम्म बस्छु होला।
यो कति बजीसम्म खुल्छ सर?
ए 7 बजीसम्म टिकट दिन्थेँ। अब पहिले अब यो बर्ड फ्लू आउनुभन्दा पहिला त 6 बजीसम्म टिकट दिन्थेँ, 7 बजीसम्म गरिन्थ्यो। अनि अब आज चाहिँ के हुन्छ, हिजो के भयो आज के भयो थाहा छैन, आज के हुन्छ थाहा पाइएला। हिजो म आइनँ
रेडियो नेपालमा के आवाज टेस्ट गराउन हो के गराउन गयो भन्नुहुन्छ के हो?
होइन, के अरे म गएको हो। त्यसमा चाहिँ त्यति बेला चाहिँ म रेडियो नेपाल गीत गाएर आफ्नो जीविका चलाउन सक्ने अवस्था थिएन र कामैमा फर्केर त्यहाँ त धाको धाइ गर्नुपर्छ। अर्काको गलैँचाको काममा जाँदाखेरि त्यति पनि बिदा मागेर गएको थिएँ। स्वर परीक्षा दिन गइयो, त्यसलाई राम्रो तरिकाले चाहिँ उ गर्न सकिएन। अनि अब माया मारेर बसिरहेको थियो। अहिले जब तक मेरो जागिर सागिर केही पनि छैन, अनि त्यसो हुँदा चाहिँ म यी सबैले ध्यान दिन सकेको छु।
ए धेरै तपाईँसँग धेरै कला रहेछ नि,
हजुर, अब देख्ने कला यो अब मेरो चाहिँ तालिम लिएका हरेक मैनबत्ती, अगरबत्ती, खाम, फाइल, स्वेटर सबै कुरा, अनि के अरे ऊ हुन्छ नि उद्घोषक तालिमहरूका मेरो घरमा चाहिँ 50वटा सर्टिफिकेट छन्।
कला गलाको धनी।
त के गर्ने एक दिन त हजुर हो तालिम नि।
उद्घोषण तालिम पनि लिनुभयो तपाईँले? उद्घोषण तालिम पनि लिनुभयो?